साथीहरू, आजको यो बदलिँदो दुनियाँमा एउटा कुरा दिमागमा राख। डिग्रीले तिमीलाई एउटा जागिर त दिलाउला, तर स्किल, सीपले तिमीलाई पैसा र सफलता दिलाउँछ। यदि तिमी केवल आफ्नो डिग्रीको भरमा मात्रै जीवन बिताउने सोचिरहेका छौ भने लेखेर राख, तिम्रो आउने समय निकै चुनौतीपूर्ण र कठिन हुनेवाला छ। समय यति चाँडो बदलिँदैछ कि अबको युगमा जोसँग स्किल हुन्छ, उही नै पावरफुल हुन्छ। आउने कैयौँ वर्षसम्म यो धरतीमा तिनै मान्छेहरूले ठूलो साम्राज्य खडा गर्नेछन् र पैसा कमाउनेछन्, आफूलाई समय अनुसार अपग्रेड गर्छन् र सीप सिक्छन्। तर सबैभन्दा ठूलो समस्या कहाँ छ थाहा छ? मान्छेहरू बिना कुनै योजना जे पायो त्यही सीप सिक्न थाल्छन्। गल्ती कहाँ भइरहेको छ? कहीँ न कहीँबाट अलिकति ज्ञान पाइन्छ। सीप सिक्नुपर्छ, जिन्दगी बदलिन्छ। अनि सुरु हुन्छ युट्युबमा भिडियो हेर्ने काम। आज यो हेर्यो, भोलि त्यो हेर्यो। नतिजा दिमाग पुरा अलमल, कन्फ्युज हुन्छ। एउटा तितो यथार्थ भनौँ, नयाँ सीप सिक्न थालेका 90% मानिसहरू सुरुको 6 महिनामै हरेस खान्छन् र त्यसलाई छोडिदिन्छन्। निरन्तरता दिनु त केवल सिंहको मुटु भएकाहरूका लागि मात्रै सम्भव हुन्छ। जो मैदान छोडेर भाग्छन्, उनीहरूको जिन्दगी फेरि त्यही अलमल र छटपटीमा फस्छ। अनि उनीहरू भन्न थाल्छन्, म त बरु कुनै सरकारी वा सुरक्षित जागिर नै खोज्छु, यो त साह्रै असुरक्षित पो रहेछ। होइन मेरा साथीहरू, गल्ती बजारको होइन, गल्ती तिम्रो हो। तिमीलाई यो थाहै छैन कि कुन सिपले वास्तवमा पैसा बनाउँछ र कुन सिपले तिम्रो समय मात्र बर्बाद गरिरहेको छ। यो कुरा बुझ्न एकदमै जरुरी छ। त्यसैले आज म तिमीलाई यस्ता 5वटा हाई इन्कम स्किल्सका बारेमा बताउन गइरहेको छु, जसले तिम्रो आम्दानी मात्र बढाउँदैन, बरु तिमीलाई बजारको सबैभन्दा बढी माग भएको हाई डिमान्डेड मान्छे बनाउनेछ। तिमी आजैदेखि सुरु गरेर आफ्नो पुरा जीवन बदल्न सक्छौ। पहिलो छ भिडियो एडिटिङ र content production. Video editing and content production. Video editing सिक्न सुरु गर। कन्टेन्ट कसरी तयार पारिन्छ त्यो कला सिक। आजको डिजिटल युगमा पुरै संसार भिडियोको वरिपरि घुमिरहेको छ। जुनसुकै व्यवसाय, बिजनेस होस्, चाहे त्यो सानो पसल होस् वा कर्पोरेट कम्पनी, सबैलाई सामाजिक सञ्जालमा टिकिरहन र आफ्नो पहिचान बनाउन कन्टेन्ट चाहिन्छ नै। जब बजारमा यति धेरै कन्टेन्टको बाढी आएको छ भने उनीहरूलाई भिडियो एडिटर र कन्टेन्ट प्रड्युसरको आवश्यकता पर्छ कि पर्दैन? नेपालमै पनि कैयौँ युवाहरू छन् जसले सुरुमा रहरै रहरमा प्रिमियर प्रो, क्यापकट वा एआई टुल्सहरू चलाउन सिके। उनीहरू घरमै बसेर महिनाको लाखौँ रुपैयाँ कमाइरहेका छन्। म तिमीलाई ग्यारेन्टी दिन्छु, यदि तिमीले यो सिपलाई अलिकति मात्रै निखारेर अभ्यासमा ल्यायौ भने सुरुवाती दिनमै राम्रो पकेट मनी आउन थाल्छ। अनि 6 महिनादेखि 1 वर्षसम्म दिनरात कडा मेहनत गर्यौ भने तिम्रो आम्दानी कतिपय ठूलो हाकिमहरूको भन्दा बढी हुन सक्छ। सुरु कसरी गर्ने? साना कन्टेन्ट क्रिएटर्सहरूलाई सिधै म्यासेज, डिएम गर। सुरुमा सित्तैमा वा थोरै पैसामा काम गरेर आफ्नो पोर्टफोलियो बनाऊ। माग बढ्दै गएपछि तिम्रो ब्रान्ड भ्यालु आफै बढ्छ। दोस्रो छ पर्फर्मेन्स मार्केटिङ र विज्ञापन। दोस्रो विस्फोटक सिप हो पर्फर्मेन्स मार्केटिङ। सरल भाषामा भन्दा विज्ञापन, एड्स चलाउन जान्ने विज्ञ बन्नु। आजको समयमा कुनै पनि बिजनेस मार्केटिङ र विज्ञापन बिना एक कदम पनि अगाडि बढ्न सक्दैन। Facebook ads, Google ads, YouTube ads कसरी प्रभावकारी रूपमा चलाउने, यो कुरा धेरैलाई थाहा छैन। यदि तिमीले यो डिजिटल मार्केटिङको सिप सिक्यौ भने तिमी सिधै कुनै पनि व्यवसायको सेल्स, बिक्री बढाइदिन सक्छौ। जुन बिजनेस मन्दीले गर्दा सुतिरहेका छन्, ठन्डा परेका छन्, उनीहरूलाई तिम्रो विज्ञापनको बलले बिउझाउन सक्छौ। यो यति उच्च मूल्यवान हाई भ्यालु सिप हो कि तिमीले केही बलिया क्लाइन्टहरू मात्र पायौ भने पनि तिम्रो आम्दानीको ग्राफ सिधै आकाशिनेछ। तर यसका लागि तिमीले पुरा ध्यान दिएर यसलाई करियरकै रूपमा अँगाल्नुपर्छ। तेस्रो छ कपिराइटिङ र sales skills. Copywriting and sales skill. तेस्रो र संसारकै सबैभन्दा शक्तिशाली सिप कपिराइटिङ र सेल्स, बेच्ने कला। यो दुनियाँमा सबैभन्दा महँगो र कहिल्यै पुरानो नहुने सिप केही छ भने त्यो हो सेलिङ। यदि तिमीले आफ्ना शब्दहरू मार्फत मान्छेको भावनालाई बुझेर इमेल, विज्ञापन वा ल्यान्डिङ पेज लेख्न सिक्यौ भने तिमीले सोचे भन्दा बढी पैसा कमाउनेछौ। तिमी चाहे सरकारी जागिरमा हौ, प्राइभेटमा हौ वा स्वतन्त्र हौ, आफ्नो भित्र बेच्ने कलाको सफ्टवेयर इन्स्टल गर। किनभने यो धरतीमा पैसा कमाउने एक मात्र अचुक उपाय भनेकै केही न केही बेच्नु हो। चाहे त्यो आफ्नो सिप होस्, उत्पादक होस् वा सेवा। यो सिप हरेक बिजनेसका लागि अनिवार्य छ, त्यसैले यसको माग कहिल्यै घट्दैन। चौथो छ एआई टुल्स र automation, AI tools and automation. चौथो महत्त्वपूर्ण सिप एआई टुल्स र अटोमेसनको प्रयोग। दुनियाँ बदलिसकेको छ साथी। अहिले अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसकेको छ। तर मलाई दुःख लाग्छ जब म लाखौँ मान्छेहरू देख्छु जसलाई अझै पनि च्याट जिपिटी, क्लाउड वा जेमिनाई कसरी सही तरिकाले चलाउने भन्ने थाहै छैन। एआईले मानिसको जीवनलाई यति सजिलो र तीव्र बनाइदिएको छ कि पाँचजना मान्छेले गर्ने काम एउटै सिपालु व्यक्तिले एआईको मद्दतले केही घन्टामा गर्न सक्छ। यसलाई आफ्नो शत्रु होइन, आफ्नो मिल्ने साथी बनाऊ। बिजनेस अटोमेसन र वर्कफ्लो बिल्डिङ सिक्नु अब भविष्यको कुरा होइन, यो आजको वर्तमान हो। समयमा यो प्रविधि बुझेर आफूलाई अगाडि बढाऊ। पाँचौँ छ कम्युनिकेसन र personal branding, communication and personal branding. पाँचौँ र सबैभन्दा अन्तिम सिप कम्युनिकेसन र पर्सनल ब्रान्डिङ। कम्युनिकेसन भनेको के हो? स्पष्टसँग बोल्नु, अरूको कुरा ध्यान दिएर सुन्नु, आफूले भन्न खोजेको कुरा बुझाउनु र अरूलाई बुझ्नु। यही त्यो सिप हो जसले तिमीलाई एउटा छुट्टै पहिचान दिन्छ, तिम्रो खल्ती भर्छ। तर विडम्बना, 90% मान्छेहरू यसलाई वास्तै गर्दैनन्। यदि तिमीले राम्रोसँग बोल्न, मान्छेलाई प्रभावित पार्न र आफ्नो एउटा दह्रो पर्सनल ब्रान्ड बनाउन सिक्यौ भने तिमी आफैमा एउटा ब्रान्ड वा प्रोडक्ट बन्नेछौ। त्यसपछि तिमीले कोचिङ, काउन्सिलिङ वा कन्टेन्ट क्रिएसन जे गरेर पनि असीमित आम्दानी गर्न सक्छौ। अब तिमी आफै आफ्नो जीवनको समीक्षा गर। यी पाँचवटा सिपहरू अलग अलग छैनन्, यी सबै एक अर्कासँग जोडिएका छन्। सोच त, तिमी आफै कन्टेन्ट बनाउँछौ, एडिट गर्छौ, विज्ञापन बनाएर त्यसलाई बेच्छौ भने तिम्रो आफ्नो एउटा ठुलो सिस्टम बन्छ कि बन्दैन? संसारमा सिप सिक्नेहरू धेरै छन्, तर त्यसलाई एउटा सही प्रणाली सिस्टममा ढालेर अगाडि बढ्नेहरूले मात्र इतिहास रच्छन्। मान्छेहरूको सबैभन्दा ठुलो कमजोरी यही हो, सिप त सिक्छन् तर त्यसलाई लागू गर्दैनन्। यसबाट म पैसा कमाउन सक्छु भन्ने दृढ विश्वास नै राख्दैनन्। सिक्दा सिक्दै जिन्दगी बित्छ, तर कमाउने बेलामा पाइला सार्दैनन्। त्यसैले साथीहरू, अब गफ गर्ने र अल्मलिने समय होइन, एक्सन लिने समय हो। आजै, अहिले निर्णय गर कि यी पाँचवटा मध्ये कुन चाहिँ सिप तिमी आजैबाट सिक्न सुरु गर्छौ र आउने 30 दिनभित्र त्यसलाई आफ्नो आम्दानीको स्रोतमा बदलेरै छोड्छौ भन्ने बलियो सङ्कल्प गर। आउने समय डिग्रीको होइन, तिम्रो स्किलको हुनेछ। कमेन्ट बक्समा लेख, तिमी आजैबाट कुन सिपमा आफ्नो पुरा शक्ति लगाउँदैछौ। तिम्रो उज्जवल भविष्यको धेरै धेरै शुभकामना। जय होस्।